14 महिना पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डियाले औपचारिक भ्रमणको निम्तो दिनु पछाडिका कारण, बाध्यता र उसको भित्री रणनीति के हो? एमालेबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र कङ्ग्रेसबाट डाक्टर शेखर कोइरालालाई अगाडि सार्नु पछाडिका राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू के हुन्? नेपालको राष्ट्रिय राजनीतिको सन्दर्भमा चीन, रुस र इन्डियाको भूमिका अब कस्तो रहला? अबको राजनीतिक परिदृश्य र अस्थिरताको विसर्जन कसरी हुनेवाला देखिन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका अध्येता, जानकार, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद। हिमाल अनलाइनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
इन्डिया भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक प्रयास गर्नुभयो। अन्तत यो 14 महिनापछि 16 सेप्टेम्बरमा प्रधानमन्त्री केपी शर्मा ओलीको इन्डिया भ्रमण हुने पक्का भएको छ। प्रधानमन्त्री ओलीसँग इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी अथवा समग्रमा इन्डिया भनौँ न अत्यन्त रुष्ट भएको, सम्बन्ध बिग्रिएको त्यस्तो देखिन्थ्यो। नेपालको राजनीतिमा जुन प्रकारको घटनाक्रम देखिएको छ र ठिक्क यही बेला फेरि इन्डियाले निम्तो दिनुको केही भू राजनीतिक कारण अथवा केही परिस्थिति छ, कसरी हेर्नु भएको छ यो विषय?
पहिलो कुरा त नेपालमा नयाँ प्रधानमन्त्री आइसकेपछि करिब करिब एक महिनाभित्रमा भिजिट भइसकेको चाहिँ हाम्रो इतिहास छ। यो कति बेला ब्रेक लाग्छ भनेर भन्दाखेरि करिब करिब झलनाथ खनाल जब प्रधानमन्त्री बन्नुभयो पहिलो संविधान सभाकै कार्यकालमा झलनाथजीलाई इन्डियाले निम्तो नै दिएन भने मतलब हाम्रो सहभागिता नभइकन, हाम्रो सहमति नभइकन बनाएको प्रधानमन्त्रीलाई हामी भिजिटलाई बोलाउँदैनौँ भन्ने खालको सङ्केत उसले गरेको स्थिति थियो। त्यसपछि त्यो क्रम चाहिँ पछिल्लो समयमा आइसकेपछि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीमा चाहिँ अहिले लागू भएको चाहिँ देखिन्छ हैन। बिचमा केही फाटोफुटोहरू चाहिँ भए होइन भने नेपालको प्रधानमन्त्री संसदबाट निर्वाचित भएर प्रधानमन्त्री भइसकेपछि पहिलो भिजिट चाहिँ भारतमै गर्ने चलन थियो। यसबाट के स्पष्ट हुन्छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा र नेपाल र भारतकै सम्बन्धका हिसाबले हेर्दै गर्दाखेरिमा चाहिँ सुमधुर सम्बन्ध छैन, एक तहमा चाहिँ चिसिएको सम्बन्ध छ भन्ने खालको चाहिँ त्यसले देखाउँछ। मूल रूपमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ भारतीय संस्थापनको बीचमा। अब यसका पछाडिका धेरै कारणहरू छन्। प्रधानमन्त्री ओलीजी राष्ट्रवादका नाममा विभिन्न निर्णयहरू पनि गर्ने र विभिन्न अडानहरू पनि उहाँले लिनुभयो, त्यो पनि भारत विरोधी राष्ट्रवादका नाममा। अब त्यसमा पनि मूल रूपमा जब भारतले नाकाबन्दी लगायो त्यसका चाहिँ विपक्षमा प्रधानमन्त्री दह्रोसँग उभिँदै गर्दाखेरिमा त्यसले जनमत बटुल्न त सहयोग गर्यो, तर जसै चाहिँ उहाँले जनमत बटुल्नुभयो त्यसपछि फेरि भारतसँगको चाहिँ सम्बन्धलाई उहाँले निरन्तरता दिने प्रयास गर्नुभयो र भारतीय प्रधानमन्त्री पनि नेपाल भिजिट गरेको यसभन्दा अघिल्लो कार्यकालमा र नेपालका प्रधानमन्त्री पनि भारतमा चाहिँ भिजिट गरेको त्यो एउटा चाहिँ देखिन्छ। तर अहिले पछिल्लो समयमा के कारणले सम्बन्ध बिग्रियो भनेर भन्दै गर्दाखेरिमा चाहिँ एक त चुच्चे नक्सा नै हो। चुच्चे नक्सा विशेष गरेर नेपालका राजनीतिक दलहरू, मैले त्यो प्रधानमन्त्रीजीलाई पनि पुरै त्यो श्रेय चाहिँ दिँदैन हैन। सिङ्गो संसदले पास गरिसकेपछि चाहिँ कम्तीमा पनि भारतीयहरूलाई के लाग्यो भन्दाखेरि यो चुच्चे नक्सा पास गर्नको लागि चाहिँ केपी शर्मा ओली नै अग्रसर भएर नै यो चुच्चे नक्सा पास भएको भनेर चाहिँ भारतले एउटा त्यो रूपमा चाहिँ लिइरहेको थियो, जुन आफैमा पनि भारतको त एउटा कुण्ठाको विषय हो, हामीले चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। तर बेला बेलामा चाहिँ प्रधानमन्त्रीजी भारतसँग सम्बन्ध सुधार्न चाहने, तर भारतले चाहिँ कुनै न कुनै रूपमा चाहिँ अप्ठ्यारोहरू बनाइराख्ने र त्यो अप्ठ्यारो बनाउँदै गर्दा प्रधानमन्त्रीजीले आफ्ना सङ्केतहरू विभिन्न रूपमा चाहिँ दिनुहुन्थ्यो। त्यो पछिल्लो समयमा प्रधानमन्त्रीजी यति रुष्ट भइसक्नु भएको थियो कि केपी शर्मा ओली भारतसँग कि राम ठुरीमै जन्मेका हुन्, भनेर चाहिँ राम भजन पनि सुरु गर्नुभएको थियो हैन। त्यस्तै चाहिँ भारतलाई अप्ठ्यारो पार्ने चाहिँ कहाँ कहाँ चाहिँ कुराहरू हुन्छन् ती कुराहरू चाहिँ उहाँले चाहिँ गर्न सुरु गरिसक्नु भएको थियो र क्रमिक रूपमा उहाँले बडो शैलीगत रूपमा चाहिँ राख्नुहुन्छ र राख्ने क्रममा रामका मुद्दालाई पनि उठाउनुभयो हैन। अब यसमा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ भारतीय संस्थापनले नेपालमा आज जुन खालको चाहिँ परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिलाई चाहिँ निकै नै विगमङ रूपमा चाहिँ विश्लेषण गरेर सायद प्रधानमन्त्रीलाई चाहिँ भारत भ्रमणको निम्तो दिएको जस्तो चाहिँ लाग्छ। किन भन्दाखेरि पछिल्लो चाहिँ 1.5-2 महिनामा चाहिँ नेपालमा चाहिँ अलिकति फरक किसिमका चाहिँ राजनीतिक चाहिँ घटनाक्रमहरू चाहिँ बदलिएको स्थिति हो। जस्तो विद्या भण्डारीलाई चाहिँ जुन तहमा चीनले स्वागत गर्यो र नेपालका चाहिँ कम्युनिस्टहरूलाई कम्तीमा पनि एक ठाउँमा लिएर आउने भन्ने खालको जुन एउटा तयारी साथ चाहिँ विद्या भण्डारीको चाहिँ राजनीतिक पुनरागमन र त्यसपछि उहाँको क्रियाशीलता अग्रसरता यो सबै देख्दै गर्दाखेरिमा चाहिँ भारतलाई कहीँ न कतै चाहिँ चिसो पसेको चाहिँ हुनुपर्ने चाहिँ देखिन्छ। भारत नेपालको राजनीतिक इतिहासमा लामो समयदेखि प्रभाव पार्दै आइरहेको हो। त्यो चाहिँ तपाईँको राणाकालदेखि लिएर चाहिँ तपाईँका बिचका हरेक कालखण्डहरूमा चाहिँ उसको प्रभाव स्पष्टै देखिन्थ्यो र त्यो प्रभाव चाहिँ पछिल्लो समय विशेष गरेर चाहिँ जुन अहिलेको चाहिँ संविधान घोषणा गरिसकेपछि उसको प्रभाव न्यूनीकरण भइसकेपछि चाहिँ नेपालमा चाहिँ पश्चिमा शक्तिहरूको चाहिँ जुन एकतर्फा पकड जस्तो र पछिल्लो समयमा विशेष गरेर गणतन्त्र आइसकेपछि चीनको पनि नेपालमा चाहिँ जुन एउटा क्रियाशीलता र अहिले पछिल्लो समयमा जबरजस्त रूपमा चाहिँ आफ्नो उपस्थिति चीनले जनाउँदै गर्दाखेरिमा सायद चिनियासँग नजिक भएकाहरूलाई कुनै न कुनै रूपमा चाहिँ तपाईँको काउन्टर गर्नको लागि भारतीय प्रधानमन्त्रीले चाहिँ एज ए स्ट्राटेजिक रूपमा चाहिँ प्रधानमन्त्रीलाई बोलाएको जस्तो चाहिँ मलाई लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डियाले जुन प्रकारको व्यवहार गरिरहेको थियो अथवा जुन रणनीतिमा हेरिराखेको थियो, 2081 साल असार 28 गते केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि इन्डियाले खास रुचि देखाएन र यो बीचको घटनाक्रमहरू हेर्ने हो भने प्रधानमन्त्रीलाई अथवा यो गठबन्धन सरकारलाई उसले स्वागत गर्ने, इन्डियामा भिजिटको लागि बोलाउने भन्दा पनि कसरी अर्को गठबन्धनको सरकार बनाउन सकिन्छ, बदल्न सकिन्छ, त्यसको निमित्त इन्डियाले प्रयास गरेको पनि देखियो। तर यो अहिलेको परिस्थितिमा जसरी इन्डिया प्रधानमन्त्री ओलीलाई भ्रमण दिनको लागि चाहिँ बाध्य भयो, त्यसको बाध्य हुनु पछाडिका केही कारणहरू इन्डियाको ठ्याक्कै अहिलेको रणनीति यसलाई स्वागत गरेर सत्कार गरेर यसैलाई यही सरकारलाई निरन्तरता दिने हो कि अथवा इन्डियाको त नेपालप्रतिको दृष्टिकोण र उसको जहिले पनि दोहोरो रणनीति रहेको देखिन्छ, बाहिर एउटा देखाउने भित्र अर्को गर्ने, यो ठ्याक्कै त्यही रणनीति हो कि अथवा साँच्चै नै अब स्वागत गरेर नै यो सरकारलाई चाहिँ उसले सकारात्मक रूपमा लिएको छ?
अनि इन्डियाले नेपाल मामलामा जहिले पनि दोहोरो चाहिँ रणनीतिक चाल चाल्छ, यसमा दुई मात्रै छैन। यसभन्दा अगाडिको अहिले हालसालै भएका चाहिँ 6-8 महिनाका घटनाक्रमहरूले तपाईँले विश्लेषण गर्नुभयो भने त्यो कुरा चाहिँ अहिले स्पष्ट पार्छ। कहिले चाहिँ हिन्दू राजालाई चाहिँ समर्थन गरे जस्तो गर्ने, तर चाहिँ भित्रबाट चाहिँ आफ्नो अनुकूलतामा चाहिँ सरकारलाई चाहिँ दबाबमा चाहिँ राखिराख्ने, उसको चाहिँ जुन दोहोरो रणनीति हो नि, त्यो दोहोरो रणनीतिमा चाहिँ वास्तवमा इन्डिया फेल भएकै हो। किनभने नेपालमा हिन्दू राष्ट्र भनेर चाहिँ हिन्दूहरूलाई राज संस्थाको पक्षमा चाहिँ जुन एउटा खालको चाहिँ जनमाहौल बनेको थियो, जनमाहौल चाहिँ बनाउने र त्यसपछि गएर केही हदसम्म चाहिँ समर्थन गर्ने जस्तो गरेको थियो। तर त्यो सबै के रहेछ भन्दाखेरि उसले अहिलेका राजनीतिक दलहरूलाई दबाब दिनको लागि मात्रै त्यो गरेको हो भन्ने कुरा चाहिँ करिब करिब स्पष्ट नै भइसक्यो। भने दोस्रो चाहिँ के हो त भन्दाखेरि नेपालका मूल प्रवाहका राजनीतिक दलहरू आज भएका र विशेष गरेर चाहिँ सत्तासँग चाहिँ नजिक भएकाहरू र सत्ता सहकार्य गर्न सक्ने चाहिँ क्षमता भएका राजनीतिक जति पनि दलहरू छन् ती राजनीतिक दलहरूलाई चाहिँ आज भारतले कुनै न कुनै रूपमा प्रभावमा लिन सकिन्छ कि भन्ने खालको उसको चाहिँ बुझाइ पक्कै पनि छ। तर परिस्थिति कस्तो छ भन्दाखेरि आज न नेपाली काङ्ग्रेस, न नेकपा एमाले, न नेकपा माओवादी केन्द्र, मूल रूपमा चाहिँ यो संस्थापनहरू पश्चिमतिर बढी झुकाव र चाहिँ दक्षिणतिर चाहिँ विशेष गरेर डिफेन्सिभ बनाउने कार्यहरू गर्दै गर्दाखेरिमा चाहिँ इन्डियालाई चाहिँ समस्या परेर अब इन्डियाले के हो भन्दाखेरि केपी शर्मा ओलीहरूलाई थप बढी एक्सन लिन नदिनको लागि, मत्थर पार्नको लागि उसले चाहिँ बाहिरी रूपमा चाहिँ भ्रमणको लागि निम्ता दिएको चाहिँ हुन सक्ला। त्यो चाहिँ एउटा के भन्दाखेरि गठबन्धनलाई चाहिँ एक खालको चाहिँ म्यासेज दिएको चाहिँ अवस्थिति हो, स्थिति हो।
भने दोस्रोतर्फ उसको के हो त भन्दाखेरि नेपालमा चाहिँ सत्ता परिवर्तन गर्ने र सत्ता परिवर्तन पनि के हो त भन्दाखेरि यिनै राजनीतिक दलभित्रको चाहिँ आफ्नो अनुकूलताका पात्रहरूलाई चाहिँ राज्य सत्तामा चाहिँ ल्याउन सकियो भने चाहिँ अनि आफ्नो चाहिँ रणनीति चाहिँ कार्यान्वयन गर्दै जान सहज हुन्थ्यो भन्ने खालको उसको बुझाइ हो। त्यो अनुरूप चाहिँ आज जसरी चाहिँ नेकपा एमालेमा चाहिँ होडलो मचिएको छ, नेपाली काङ्ग्रेसमा जुन होडलो मचिएको छ, यो कहीँ न कतै चाहिँ दक्षिणी भारतले पनि कुनै न कुनै भूमिका चाहिँ पक्कै खेलेको छ। अब त्यसमा साथसाथै चाहिँ अर्को महत्त्वपूर्ण भूमिका चीनले पनि खेले नै हो। र पश्चिमाहरूले त यो व्यवस्था, यो प्रणाली अनि यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यही गणतन्त्रलाई चाहिँ निरन्तर रूपमा अगाडि लिएर जाने, तर पात्र चाहिँ फेर्ने। उनीहरू पनि पात्र कसरी फेर्ने भन्दा दलभित्रै भन्दा पनि अहिलेको दलहरूभन्दा वैकल्पिक दलतिर चाहिँ जनमानसको चाहिँ आकर्षण बढाउने र त्यसपछि वैकल्पिक दल निर्माण र वैकल्पिक दल निर्माण भइसकेको अवस्था र त्यसलाई चाहिँ एक्सटेन्सिभली अगाडि लिएर जाने चाहिँ जुन पश्चिमाहरूको रणनीति हो। अहिले चाहिँ मूल रूपमा चीन भारत र चाहिँ पश्चिमाहरूको नेपाल मामलामा चाहिँ केही स्वार्थहरू चाहिँ बाजिएको स्थिति छ। विशेष गरेर चाहिँ तपाईँको छिमेकीहरू नेपाल मामलामा चाहिँ एक ठाउँमा आउने स्थितिहरू निर्माण हुँदै गइरहेको र पश्चिमाहरू चाहिँ नेपालको चाहिँ राजनीतिमा चाहिँ आफ्नो जुन वर्चस्व हो त्यो खुस्किँदै गएकोमा चाहिँ उनीहरू पनि फरक रणनीतिका साथ आउने स्थिति चाहिँ आज छ। यस्तो परिस्थितिमा चाहिँ ओलीजीको चाहिँ भारत भ्रमण भनेको त्यो एउटा चाहिँ पारस्परिक विश्वास, अन्तर सम्बन्धहरू र त्यसका साथसाथै कूटनीति भन्दा पनि चाहिँ यो एउटा चाहिँ राजनीतिक रणनीतिको रूपमा चाहिँ यसलाई बुझ्दाखेरि चाहिँ उपयुक्त हुन्छ। यो कुरा चाहिँ भारतीय संस्था पनि नै राम्रोसँग त्यसलाई चाहिँ व्याख्या र विश्लेषण गरेको छ, त्यस्तो खालको रणनीति बनाएको छ। नेपालको राजनीतिले पनि नबुझ्ने कुरा होइन। तर परिस्थिति चाहिँ हिजोभन्दा आज नेपालको भू राजनीतिमा धेरै नै ठुलो फेरबदल आएको छ, शक्ति सन्तुलनमा पनि धेरै नै ठुलो फेरबदल आएको छ। त्यो फेरबदलको पछाडिको एउटा कारकको रूपमा पनि यसलाई बुझ्नुपर्ने हुन्छ। जस्तो केपी शर्मा ओली हिजो त दक्षिणतिरको भारततिरकै नजिकका मानिन्थे होइन, 72को संविधान घोषणा गरेपछि उहाँ एकाएक युटर्न लिनुभयो, उहाँ पश्चिमको नजिक हुन जानुभयो, उहाँ चाइनिजहरूको नजिक कहिले पनि होइन, होइन। तर पछिल्लो समयमा जब चाइनासँग चाहिँ सम्झौताहरू भइसकेपछि भारतलाई त टाउको दुखाइ भयो नि त। त्यसले मूल रूपमा चाहिँ झापामा चाहिँ जुन चाहिँ IT park बनाउनेदेखि लिएर चाहिँ तपाईँको डडेलधुरामा चाहिँ जुन फुटबल ग्राउन्ड अथवा चाहिँ ग्राउन्ड बनाउने सम्मका चाहिँ जुन कुराहरू आए, रणनीतिक रूपमा भारतले आफ्नो सुरक्षा रणनीतिमा चाहिँ यो खतरा हो भन्ने उसले महसुस गरेको, त्यसले थप भारतीयहरू आगो भइरहेको स्थिति थियो। र त्यो कुरालाई पनि अब के हो भने नेपालको सरकारलाई कुनै न कुनै रूपमा सन्तुलन कायम गर्न सकिएन भने भारत झन चाहिँ रक्षात्मक हुँदै जाने स्थिति भएको कारणले भारतले यो निम्ता दिएको हुन सक्छ भन्ने खालको चाहिँ बुझाइ पक्कै पनि हुनुपर्छ। भने अब दोस्रो के हो भन्दाखेरि अहिलेको चाहिँ जुन बदलिँदो परिस्थिति छ, यो बदलिँदो परिस्थितिमा चाहिँ नेपाल मामलामा चाहिँ भारत र चीन एक ठाउँमा आउने स्थिति छ र नेपाल मामलालाई लिएर भारत र चीनले एउटै खालको कार्यनीति बनाए भने त्यो अवस्थामा चाहिँ पश्चिमाहरू नेपालबाट चाहिँ खुम्चिने स्थिति आउँछ। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ दीर्घकालीन रूपमा चाहिँ नेपाललाई पश्चिमाहरूबाट मुक्त गर्दै भारतीय र चाहिँ तपाईँको चिनियाहरूको चाहिँ एउटा समझदारीमा र यिनीहरूको चाहिँ एउटा तपाईँको चाहिँ शुभेच्छा नै भनौँ, छिमेकीहरूको शुभेच्छाकै बिचमा चाहिँ नेपाललाई अगाडि लिएर जाने, नेपालको चाहिँ मूल चाहिँ जुन अहिलेको अस्थिरता छ त्यो अस्थिरताले भारत र चीनलाई पनि अप्ठ्यारो पारिरहेको स्थितिमा यो अस्थिरताबाट चाहिँ नेपाललाई कसरी बाहिर लिएर आउने भनेर चाहिँ एउटा सकारात्मक दृष्टिकोणले पनि चाहिँ चीन र भारतले नेपाललाई पक्कै पनि हेरेको हुनुपर्छ। र मलाई लाग्छ सायद प्रधानमन्त्रीजीको भारत भ्रमणभन्दा अगाडि नै चीन रुस भारतको चाहिँ चीनमा भेटघाट हुन्छ, विशेष गरेर तिनवटै नेताको, नरेन्द्र मोदी, सी जिनपिङ र पुटिनको चाहिँ त्यहाँ भेटघाट हुन्छ। र यी तिनवटा नेताले पनि कम्तीमा पनि एसियाको भूराजनीतिमा नेपालको चाहिँ भूराजनीति भनेको निकै नै महत्त्वपूर्ण छ। त्यसैले नेपालको चाहिँ भूराजनीतिलाई चाहिँ थप चाहिँ अप्ठ्यारो स्थिति र सङ्कटपूर्ण स्थिति र पश्चिमाहरूको कब्जाभन्दा बाहिर लिएर आउनको लागि पक्कै पनि एक खालको नेगोसिएसन यिनी बिचमा हुन्छ नै। र त्यो नेगोसिएसन पछि चाहिँ भारतीय नरेन्द्र मोदीले चिनियाहरूले र इभन रसियनहरूले पनि नेपालमा चाहिँ एउटा ठोस उनीहरूको आफ्नो रणनीति बन्नेछ र त्यो रणनीति कार्यान्वयन गर्नको लागि सायद प्रधानमन्त्रीजीलाई त्यति बेला अफर पनि हुन सक्ला हैन। त्यो अफरमा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ कसरी लिनुहुन्छ हैन, प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई कुन रूपमा चाहिँ कन्भिन्स गर्नुहुन्छ, अब ती पाटाहरू चाहिँ फरक छन्। तर उहाँको भ्रमण यो 2 महिनापछि भनेर जुन तिथि तय भएको छ त्योभन्दा अगाडि नै चाहिँ तीन नेताको भिजिट हुने भएकोले रणनीतिक रूपमा चाहिँ यो भ्रमण र तीन नेताको भिजिट भनेको नेपाल मामलालाई लिएर, नेपालको भविष्यलाई लिएर चाहिँ निकै नै चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो।
यो नेपालको राजनीतिमा यो प्रकारको घटनाक्रम देखिँदाखेरि चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जसरी सक्रिय राजनीतिमा फर्कनु भएको छ, अब उहाँको पुनरागमनलाई एउटा त प्रधानमन्त्री ओली, एमाले अध्यक्ष ओलीकै बहिर्गमनको रूपमा पनि हेरिएको छ। फेरि कतिपयले होइन ओली र विद्या सल्लाह गरेर नै विद्याको राजनीतिमा पुनरागमन भएको हो भन्ने कोणबाट पनि हेरिएको छ। खास गरी विद्याको पुनरागमन यो भू राजनीति अथवा चीनले अलि बढी महत्त्व दिएको हो अथवा आन्तरिक राजनीतिभित्रको किचलो हो, के हो यो चाहिँ?
पहिलो कुरा त के बुझौँ भनेर भन्दाखेरि विद्या भण्डारीको यो जुन राजनीतिक पुनरागमन छ, यो राजनीतिक पुनरागमन भनेको विद्या भण्डारीको मात्रै आफ्नो चाहना, नेकपा एमालेको चाहना अथवा नेकपा एमालेका ओली इतरका चाहिँ नेता कार्यकर्ताको चाहना वा चीनको चाहना है, के अरे वा अरू कम्युनिस्ट पार्टीहरूको कि विद्या भण्डारी आउँदै गर्दाखेरि चाहिँ एउटा कम्युनिस्ट केन्द्र चाहिँ निर्माण हुन सक्छ विद्या भण्डारीको नेतृत्वमा भन्ने यो चाहना मात्रै होइन। यसमा भूराजनीति नै छ। यो भूराजनीति भनेको चाहिँ यिनीहरूको चाहना भन्दा पनि नेपालमा जसरी चाहिँ जति पनि चाहिँ कम्युनिस्ट शक्ति बनोस्, प्रजातान्त्रिक शक्ति भन्नुहोस् अथवा चाहिँ क्षेत्रीय शक्ति भन्नुहोस्, यी सबै शक्तिहरू कुनै न कुनै रूपमा चाहिँ सम्पूर्ण रूपमा पश्चिमाहरूको कित्तामा जाँदै गर्दाखेरिमा छिमेकीहरू बढी झस्केको अवस्था हो। त्यो अवस्थामा कम्तीमा पनि नेकपा एमालेमा चाहिँ विद्या भण्डारी जस्तो एउटा चाहिँ भनौँ न राष्ट्रवादी लेभी होइन लेभल लगाएको विद्या भण्डारी जस्तो नेकपा एमालेमा, त्यसपछि नेपाली काङ्ग्रेसमा पनि चाहिँ अहिले शेरबहादुर देउवाभन्दा चाहिँ फरक लिडरसिप, विशेष गरेर चाहिँ कोइरालाहरू होइन, शेखर कोइराला मात्रै नभनेर भन्नुहोस्, त्यहाँ शशाङ्क पनि हुन सक्लान्, कोही पनि हुन सक्लान् कोइरालाहरू होइन भने यिनीहरूको पार्टीभित्रको चाहिँ जुन चाहिँ अलिकति चाहिँ छिमेकीहरू मैत्री चाहिँ जुन लिडरसिप छ त्यो लिडरसिपलाई प्रवर्धन गर्नको लागि कुनै न कुनै रूपमा चाहिँ हाम्रा छिमेकीहरू लागेको पक्कै पनि हो। त्यसले गर्दाखेरि त्यो छिमेकीहरूको चाहिँ विशेष गरेर आग्रह जोडबलमा चाहिँ विद्या भण्डारीको चाहिँ तपाईँ राजनीतिक पुनरागमन हो भनेर चाहिँ बुझ्न सकिन्छ एउटा। दोस्रो के हो त भन्दाखेरि अब यहाँले राखेको चाहिँ जुन जिज्ञासा हो, कतै ओली र चाहिँ विद्या भण्डारी मिलेर अरूलाई चाहिँ बेकुफ बनाउनलाई झगडा गरे जस्तो चाहिँ देख्ने, तर चाहिँ मिलेर नै विद्या भण्डारी लिएर आउन खोजेको हो कि भन्ने चाहिँ जुन तर्क छ, सम्भवतः त्यो तर्कमा त्यति धेरै चाहिँ दम नहुन सक्ला हैन, भित्री रूपमा चाहिँ हुन सक्ला केही हदसम्म, तर मूल रूपमा चाहिँ के चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि ओलीको चाहिँ जुन प्रवृत्ति छ, जुन राजनीतिक शैली छ र उनको चाहिँ इभन चाहिँ राजनीतिक व्यवहार नै भनौँ न, त्यो भनेको चाहिँ ओलीजीसँग आफू समान वा आफ्नो सिनियरहरू कोही पनि त्यहाँ बस्न पाउँदैनन्, रहन सक्दैनन्, उनका विरोधीहरू कोही पनि त्यहाँ रहन सक्दैनन्। तर विद्या भण्डारीलाई चाहिँ उनले क्रस गर्नुभन्दा पनि विद्या भण्डारीलाई दुई पटक राष्ट्रपति बनाइदिइसकेपछि उनी पुनः राजनीतिमा आउँदैनन् र त्यसपछि नेकपा एमाले चाहिँ सोलो डोलो मेरो मात्रै हुन्छ भन्ने उहाँले जुन सोच्नु भएको थियो, त्यो सोच्दै गर्दाखेरिमा विद्या भण्डारीको आगमनले उहाँलाई चाहिँ झस्काएको पक्कै पनि हो। किनभने राजनीति अत्यन्त क्रूर हुन्छ, सत्ता अत्यन्त क्रूर हुन्छ, शक्ति अत्यन्त क्रूर हुन्छ। त्यसले गर्दाखेरि यो त के हो भन्दाखेरि सत्ता सङ्घर्ष पनि हो, यो शक्तिको सङ्घर्ष पनि हो। जब ओलीजी आफ्नो शक्तिमाथि नै चाहिँ चुनौती भएको महसुस गर्नुभएको छ भने त्यो अवस्थामा विद्या भण्डारीको राजनीतिक पुनरागमन ओलीको चाहनामा चाहिँ होइन, त्यो भनेको चाहिँ भूराजनीतिक यसभित्रको चाहिँ अवस्थिति नै हो, भूराजनीतिको कारणले नै चाहिँ उहाँ आउनु भएको हो भन्ने कुरा चाहिँ करिब करिब स्पष्ट नै हुन्छ। तर नेकपा एमालेका चाहिँ कार्यकर्ताहरूले विद्या भण्डारीलाई किन चाहिरहेछ, त्यो पनि बहुमत कार्यकर्ताहरू, अधिकांश कार्यकर्ताहरू किन चाहिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। किन भन्दा ओलीजी नेतृत्वमा आइसकेपछि चाहिँ वास्तवमा नेकपा एमाले चाहिँ अब खुम्चिँदै गइरहेको स्थिति हो। त्यो खुम्चिँदै जाँदाखेरि नेकपा एमालेको अस्तित्वमाथि नै कतै सङ्कट त आउने होइन, त्यहाँका चाहिँ जेन्युन कार्यकर्ताहरूलाई लाग्यो। लागिसकेपछि विद्या भण्डारी आइसकेपछि चाहिँ कम्तीमा पनि नेकपा एमाले चाहिँ हिजोकै परिस्थितिमा पुग्छ कि भन्ने स्थिति चाहिँ उनीहरूले सोचेको हुन सक्लान्। र मूल रूपमा चाहिँ आम कार्यकर्ताहरूले चाहिँ सदस्यता, सङ्गठित सदस्यताहरू पनि रिन्यू नगर्ने त्यो खालको जुन परिस्थिति भनेर र पछिल्लो समयमा चाहिँ जुन चाहिँ राज्य सत्ताको चाहिँ सञ्चालन होइन, एज अ प्रधानमन्त्रीको रूपमा उहाँले चाहिँ सुशासनदेखि लिएर चाहिँ तपाईँको चाहिँ विधिका शासनहरू यी सबैलाई लत्याउँदै गर्दाखेरिमा वास्तवमा नेकपा एमालेको चाहिँ छवि एकदम धुमिलो हुँदै गइरहेको र नेकपा एमालेमा भएका शीर्ष नेताहरूलाई सबैलाई किनारा लगाइसकेको र इभन आफूभन्दा जुनियर विरोधीहरूलाई समेत पनि किनारा लगाएर चाहिँ उहाँ चाहिँ सोलो एक्लै चाहिँ त्यो पार्टी हाँक्न खोज्दै गर्दाखेरिमा विद्या भण्डारीको त्यहाँभित्रको प्रवेश भनेको उहाँको चाहनाको प्रवेश पक्कै पनि होइन। उहाँ त एक्लै लिएर हिँड्न त, किन विद्या भण्डारीले त आएर उहाँले जुन क्रियाशीलता देखाउने म पार्टीको अध्यक्ष नै हुने हो भनेर भन्दै गर्दाखेरिमा मलाई लाग्छ ओलीजीलाई चाहिँ त्यसले निकै नै ठुलो चाहिँ चुनौती थपेको छ। र त्यसको साथसाथै चाहिँ एक वर्षकै चाहिँ यो शासनकालमै त्योभन्दा अगाडिदेखि नै जुन खालको चाहिँ मूल प्रकारका राजनीतिक दलहरूमा चाहिँ सङ्कट आइरहेको थियो, विशेष गरेर उहाँ प्रधानमन्त्री भइसकेपछि रवि लामिछानेजीप्रति गरेको चाहिँ व्यवहारले आम जनमानसमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेप्रति चाहिँ अत्यन्त जनमत चाहिँ बिग्रिँदै गइरहेको चाहिँ स्थिति हो। साँच्चै भन्दा नेगेटिभ जनमत चाहिँ बढेर गएको अवस्था हो र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ जनलहर चाहिँ बढ्दै गइरहेको स्थिति हो। अब यसले के चुनौती थपिएको छ भने ओली नै नेतृत्वमा बसिरहने हो भने त्यहाँका कार्यकर्ताहरूको बुझाइ के हो त भनेर भन्दाखेरि चाहिँ पार्टी चाहिँ निकै नै कमजोर हुन्छ भन्ने उनको बुझाइ भएकोले चाहिँ विद्या भण्डारीलाई चाहिँ उनका ओली इतरका पार्टीका चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ एउटा जोडबल पनि चाहिँ हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई त्यसरी पनि बुझ्न सक्छौँ। तर अब यसले चाहिँ के हो भन्दाखेरि विश्वमा जसरी चाहिँ भू राजनीतिक बदलावदेखि लिएर चाहिँ शक्ति सन्तुलनमा चाहिँ तपाईँको निकै नै चाहिँ परिवर्तनहरू जुन भइरहेको छ त्यसको बाछिटा नेपालमा पनि परेको हो। र नेपालमा आजको लिडरसिप चाहिँ मोरलेस चाहिँ अब चुनावबाट जाने कि चुनावभन्दा अगाडि नै जाने त्यो परिस्थितिमा पुगेको पक्कै पनि हो। त्यसमा पनि मूल रूपमा पुष्पकमल दाहाल प्रचण्डजी नेकपा माओवादी केन्द्र चाहिँ जनमतका हिसाबले पनि निकै खुम्चिँदै गइरहेको स्थिति हो। एक्लै चुनाव लडेको अवस्थामा चाहिँ आफ्नो अस्तित्व जोगाउन सक्छु कि सक्दिनँ भन्ने स्थितिमा पुगिसकेको छ। भनेपछि पुष्पकमल दाहाल प्रचण्डजीको बारेमा त्यति धेरै समस्या होइन। समस्या भनेको चाहिँ विशेष गरेर यो देशको भू राजनीतिमा खेल्नेहरू, चाहे ती पश्चिमा शक्ति हुन्, चाहे ती छिमेकीहरू हुन्, उनीहरूले अहिलेको लिडरसिपलाई चाहिँ विस्थापन गर्न पक्कै पनि चाहन्छ।
यो नेपालको आन्तरिक राजनीतिभित्र जुन प्रकारको घटनाक्रम र त्यहाँ शक्ति सत्ता विभिन्न स्वार्थहरू छन्, आन्तरिक रूपबाट हेर्दाखेरि यसको प्रमुख पाटो, मेजर पाटो भनेर चाहिँ भू राजनीति नै हो भनेर तपाईँले चाहिँ भन्नुभयो। अहिले नेपालभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसै गरी कङ्ग्रेसबाट डाक्टर शेखर कोइराला, पश्चिमा शक्तिहरूले यही व्यवस्थालाई नै निरन्तरता दिनको लागि र तर त्यसको ठाउँमा चाहिँ नयाँ पात्रहरू अगाडि सार्ने भनेर जो अघि तपाईँले भन्नुभएको छ, अबको नेपालको राजनीतिक परिस्थिति के होला, कसरी अगाडि जाला, ती पात्रहरूले रिप्लेस गर्न सक्छन् कि सक्दैनन्, अथवा अबको परिस्थिति ती अन्तर्राष्ट्रिय शक्तिहरूले कसरी खेल्छन् र त्यसमा पनि फेरि अन्तर्राष्ट्रिय शक्तिबीच पनि टकराव छ, कस्तो रहला त्यो?
पहिलो कुरा अब सिन कतातिर गइरहेको छ त्यसलाई हेर्नुपर्ने हुन्छ, राजनीतिक ट्रेन्ड कतातिर जाँदैछ भन्ने कुरालाई हेर्नु पर्यो। विगत 6-8 महिनादेखि चाहिँ जसरी चाहिँ राज संस्था पुनर्स्थापनाको चाहिँ मुभमेन्ट चलेको थियो त्यो आज शिथिल भएको अवस्थामा छ, हैन, त्यो सुस्ताएको अवस्थामा छ। र त्यो सुस्ताउँदै गर्दाखेरि को बढिरहेको छ त भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बढिरहेको स्थिति छ, हैन। राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने रवि लामिछानेजीलाई किनार लगाइसकेपछि अब चाहिँ बाँकी रहेको अहिलेको कार्यवाहक अध्यक्षलाई नि किनार लगाउने र त्यसपछि गएर त्यहाँ स्वर्णिम अग्ले जस्ताहरूलाई चाहिँ नेतृत्वमा लिएर आइसकेपछि चाहिँ एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नेपालको नम्बर 1 पार्टी बनाउने यो पश्चिमाहरूको रणनीति र डिजाइन हो।
ए
यसका लागि के गर्नु पर्यो त भन्दाखेरि काङ्ग्रेस र एमाले दुईटैमा भाँडभैलो मचाउनु पर्यो। त्यो भाँडभैलो मचाएर त्यो भाँड भैलोभित्र चाहिँ उनीहरूले खेल्ने भनेको चाहिँ त्यो तहमा हो। जस्तो उनीहरूको पनि त छ नि, जस्तो पश्चिमाहरू के गर्छ भन्दाखेरि चाहिँ एमालेलाई त 84को चुनावसम्म चाहिँ मरोलेस एकदम खुम्चाइदिनु पर्ने छ नि त। त्यसलाई के गर्ने त भन्दाखेरि त्यहाँनिर ओलीजीलाई नै समर्थन गरिरहेको छ पश्चिमाहरू, ओली नै हुनुपर्छ भनेर चाहिँ ओलीकै पक्षमा चाहिँ पश्चिमाहरू छन् नेकपा एमालेमा। त्यो भयो भने त 84सम्म चाहिँ ओलीजीको चाहिँ यो गठबन्धन सरकार चाहिँ रहिरहने हो भने चाहिँ त वास्तवमा भन्यो भने चाहिँ ओलीजीको चाहिँ त मरलेस राजनीति समाप्तै हुन्छ त्यति बेला, किनभने त्यति बेला रिप्लेस गरिसक्छ। आज तपाईँले चाहिँ आम जनमानसमा जानुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा खुम्चिसकेको थियो, बिचमा चाहिँ सकिसकेको थियो, तर आज यति माथि पुर्याइदिनु भयो कि चाहिँ माथि पुर्याइदिए कि चाहिँ काङ्ग्रेस र एमाले राष्ट्रिय स्वतन्त्र पार्टीको जमिन बन्यो। अर्कोतर्फ चाहिँ पश्चिमाहरू नेपाली काङ्ग्रेसमा यदि नेतृत्व बदलिन्छ भने त्यहाँनिर चाहिँ उनीहरूले गगन थापा खोजिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गगन थापालाई नेतृत्वमा लिएर आउन सकेको अवस्थामा चाहिँ पश्चिमाहरू चाहिँ नेपाली काङ्ग्रेसभित्र तोक चलखेल चाहिँ गर्छन् नै, हैन। गगन थापा, विश्वप्रकाश लगायतकोहरूकै त्यहाँ चाहिँ जुन चाहिँ पश्चिमाको चाहिँ किताबमा चाहिँ जो बढी भरोसा योग्य छन् तिनीहरू भने आज जे भइरहेको छ नेकपा एमालेमा विद्या भण्डारीको यो चीनको चाहिँ रणनीति हो, त्यसमा दुई मतै छैन भने नेपाली काङ्ग्रेसका शेखर कोइरालालाई चाहिँ लिएर आउनलाई कहीँ न कतै चाहिँ भारतीय भूमिका पक्कै पनि छ। भनेपछि चाहिँ यहाँ पार्टीभित्र पनि चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ शक्ति केन्द्रहरू आफ्नो किसिमले चाहिँ प्ले गरिरहेको स्थिति हो। र आफ्नो किसिमले प्ले गर्दै गर्दाखेरिमा चाहिँ के देखिन्छ भन्दाखेरि शक्तिका हिसाबले आज यो शक्ति त सरकार त शक्तिशाली छ नि त, झन्डै 2/3 बहुमतको स्थितिमा छ। भनेपछि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुई नेता, यो सरकार त पार्टीको भन्दा पनि दुई नेताको देखियो, अब चाहिँ स्पष्टै भइसक्यो ओली देउवाको यो सरकार हो। र यो ओली देउवाको सरकार जति दिन लम्बिँदै जान्छ त्यति नै चाहिँ आम नागरिकमा चाहिँ फ्रस्ट्रेसनहरू बढ्दै जान्छ र त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ झन् सहजता प्रदान गर्दै गइरहेको स्थिति बन्नेछ। भने यतापट्टि चाहिँ भारतीय लगायत चीनले नेकपा एमाले भित्र पनि खेल्ने र काङ्ग्रेसभित्र पनि खेलेर यदि चाहिँ काङ्ग्रेसबाट चाहिँ पश्चिमा कित्ताको बाहेककोलाई चाहिँ उनीहरूले नेतृत्वमा लिएर आउन सक्यो भने चाहिँ कम्ती भने चाहिँ भारतको आफ्नो अनुकूलता हुने र शेखर कोइराला भनेको चाहिँ पश्चिमा कित्ताको कम, चिनियाहरूसँग पनि एक खालको चाहिँ सम्बन्ध भएको, राम्रो सम्बन्ध भएको र भारतीयहरूसँग पनि चाहिँ सम्बन्ध भएको कारणले गर्दाखेरि आज चाहिँ शेखर कोइरालाले चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ इतर पक्षबाट चाहिँ कमन क्यान्डिडेटहरूको रूपमा पनि प्रस्तुत गर्ने अवस्था चाहिँ यो भूराजनीतिको कारणले नै चाहिँ भइरहेको छ। विशेष गरेर शक्ति केन्द्रहरू, विदेशी शक्ति केन्द्रहरूले भइरहेको छ। अब कहाँ पुग्छ भन्ने कुराहरूमा चाहिँ शेखर कोइराला आउन त्यति सहज छैन। किन भन्दाखेरि शेखर कोइराला आउने परिस्थिति भयो भने नेपाली काङ्ग्रेसका नेता र नेकपा एमालेका नेता केपी ओली र देउबा मिलेर संसद विघटन गर्छन्, चुनावमा जानु पर्यो।
ए शेखर कोइरालालाई अगाडि सारे,
शेखर कोइराला यदि प्राइम मिनिस्टर हुने स्थिति निर्माण भयो भने त्योभन्दा पहिले नै ओली देउबाले संसद विघटन गर्छन्। संसद विघटन गर्ने प्रबल सम्भावना रहन्छ।
चुनावमा जाने, त्यसपछि
चुनावमा जाने अथवा चाहिँ संवैधानिक चाहिँ सङ्कट खडा गर्ने के के हुन सक्छ तत्पश्चातको, हैन, एउटा त्यो परिस्थिति निर्माण हुन सक्छ। यसको अर्थ के हो? शेखर कोइरालालाई सहज छैन। मैले यति मात्र भन्न खोजेको हो। अब अर्को परिस्थिति के हो त? ल एकछिनलाई चुनावै भइहाल्यो भनेपछि काङ्ग्रेस र एमाले चुनावमा चाहिँ कन्टेस्ट गर्ने, आजको यो नेतृत्व लिएर ओली देउवाको नेतृत्वले कन्टेस्ट गर्ने चाहिँ सामर्थ्य राख्छ? राख्दैन। त्यो भयो भने काङ्ग्रेस र एमाले चाहिँ धुलिसाफ हुने स्थिति हुने र त्यसपछि गएर चाहिँ त्यहाँ विपक्षीहरू आउने, विपक्षी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अरू विपक्षीहरूको लागि चाहिँ पुरै मैदान छोडिदिने स्थिति हो। भनेपछि त्यो अवस्थामा चुनाव भइहाल्यो भने पनि, मध्यावधि चुनाव भइहाल्यो भने पनि ओली देउवाको बहिर्गमन निश्चित परिस्थिति एउटा त्यो छ। दोस्रो परिस्थिति के हो त भनेर भन्दाखेरि चाहिँ यदि कदम कथाचित तपाईँको चाहिँ साँच्चै नै चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू, यहीँको चाहिँ आन्तरिक चाहिँ काङ्ग्रेस एमालेका शक्तिहरू लागेर काङ्ग्रेसकै नेतृत्वमा चाहिँ देउबा बाहेकको वैकल्पिक सरकार निर्माण हुने स्थिति भयो भने त्यो अवस्थामा पनि ओली देउबा त जाने नै हो। भने तेस्रो स्थिति के हो त भनेर भन्दाखेरि चाहिँ यतिको चाहिँ सुझबुझपूर्ण जुन राजनीतिक नेतृत्व छ ओली देउबाको, ओली देउबाले चाहिँ आफू बहिर्गमन हुने सहज बाटो खोज्ने, त्यो भित्र चाहिँ आफूले नै चाहिँ उत्तराधिकारीहरू खोज्ने, त्यो परिस्थिति निर्माणमा पनि भोलि काङ्ग्रेसमा पनि देउबा र चाहिँ शेखरका बिचमा नेगोसिएसन हुन सक्ला हैन, भोलि विद्या भण्डारी र चाहिँ तपाईँको चाहिँ केपी ओलीका बिचमा पनि चाहिँ नेगोसिएसन हुन सक्ला। किन भन्दाखेरि चाहिँ उनीहरूको बहिर्गमन अत्यन्त दुःखद हुने भयो भने चाहिँ पार्टीभित्र आफ्नो सक्सेसर बनाएर चाहिँ सुखद बहिर्गमनको लागि पनि जाने स्थिति छ। तर एउटा स्पष्ट के हो भने चाहे 84सम्म होस् अथवा 84 भन्दा अगाडि नै होस्, ओली र देउवाको नेतृत्व सकिँदैछ, यो चाहिँ निश्चित हो।
ए।
उहाँहरू चाहिँ सकिँदै हुनुहुन्छ। भनेपछि के हुन्छ भन्ने कुराहरूमा अहिलेसम्म हेर्दै गर्दाखेरिमा र अहिलेसम्म हामीले चाहिँ सम्पूर्ण चाहिँ यो इतिहासका दस्तावेज र चाहिँ तपाईँको चाहिँ इतिहासका परिघटनाहरूलाई व्याख्या र विश्लेषण गर्दा के निष्कर्षमा पुग्न सकिन्छ भन्दाखेरि नेपालमा आज जुन बदलाव आएको छ हैन, यो 62-63 पछिको 12 बुँदेको जुन जुन बदलाव हो, यो 12 बुँदेको बदलावलाई छिमेकीहरू त चाहन्छन्, विशेष गरेर चाहिँ भारतीय चिनियाहरू त चाहन्छन्, तर के हो भन्दाखेरि पश्चिमसँगको चाहिँ एक खालको शक्ति सन्तुलन गर्ने हकमा चाहिँ यिनीहरूले यही व्यवस्थालाई नै कन्टिन्यू गर्नतिर जान्छन्। यही व्यवस्थालाई कन्टिन्यू गर्दै जाँदाखेरिमा चाहिँ तपाईँ के हो भने त्यहाँ पात्रताको मात्रै चाहिँ खोजी हुने हो, आफ्नो अनुकूलताको पात्रताको मात्रै खोजी हुने हो। त्यसले गर्दाखेरि त्यो व्यवस्था नै चाहिँ अहिले गइहाल्छ भन्ने खालको परिस्थिति चाहिँ भइरहेको छैन। किन भन्दाखेरि चाहिँ एकतर्फा कसैको पनि चलेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो शक्ति सन्तुलन र समन्वय गर्ने हकमा चाहिँ व्यवस्थालाई चाहिँ एउटा कमन एजेन्डाको रूपमा चाहिँ पश्चिमाहरूले राख्छन् र त्यो अवस्थामा चाहिँ भारतीयहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ समर्थन गर्ने स्थिति आउन सक्छ भने चीनले चाहिँ नेपालमा चाहिँ एउटा कम्युनिस्ट पार्टी भयो भने र एउटा शक्ति चाहिँ आफ्नो फेभरको शक्ति निर्माण भयो भने त्यसबाट चाहिँ उसको राष्ट्रिय सुरक्षामा चुनौती आउँदैन भन्ने खालको उसको बुझाइ हो। भने साँच्चै नै नेपालमा चाहिँ सत्ता सङ्घर्ष चरम उत्कर्षमा पुग्यो, नेपालको नेतृत्वले थेग्न सक्ने अवस्थामा पुगेन र पश्चिमाहरूको टेकोले पनि चाहिँ त्यसलाई थेग्न सक्ने स्थिति पुगेन भने त्यो परिस्थितिमा चाहिँ नेपालबाट चाहिँ तपाईँको विशेष गरेर चाहिँ उत्तरी छिमेक दक्षिणी छिमेकलाई चाहिँ उनीहरूको राष्ट्रिय सुरक्षाको प्रतिकूल हुने खालको चाहिँ घटनाक्रमहरू भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी च्यापिने अवस्थामा पनि पुग्न सक्ने त्यति नै सम्भावना छ। किनभने यो अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ जब चाहिँ प्रवेश गर्छन् र उनीहरू खेल्न थाल्छन् त्यसमा चाहिँ अप्ठ्यारोमा पर्ने भनेको चाहिँ नेपाली नै हो, नेपाल नै हो। त्यो भएको कारण अर्को चाहिँ अप्ठ्यारो परिस्थितिको पनि त्यो छ भने पश्चिमाहरूको एउटा चाहिँ जुन कार्ड हो कलर रिभोल्युसनको कार्ड, त्यो कता कता संसदमा पनि झझल्को आयो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ रिबनै बाँधेर पनि निलो रिबन बाँधेर हिँड्यो नै, सङ्घर्ष गरिरहेको छ, आज पनि सङ्घर्ष गरिरहेको छ। कतै चाहिँ यो नेतृत्व पनि नछोड्ने, आम जनमानसको चाहिँ जुन आक्रोश हो त्यो चुलिएर जाने, आर्थिक दुरवस्था चाहिँ झन् कमजोर हुँदै जाने, सुशासनको सट्टा कुशासन बढेर जाने र त्यसपछि गएर चाहिँ आम नागरिकलाई डेलिभरी हुँदै नहुने परिस्थितिमा चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा कलर रिभोल्युसनले चाहिँ तपाईँको नेतृत्व विस्थापित गरेर फेरि आफ्नै पकडमा चाहिँ राजनीतिलाई लिएर आउन सक्ने पश्चिमाहरूको एउटा सम्भावनालाई इन्कार गर्न सकिँदैन। त्यो परिस्थितिमा चाहिँ छिमेकीहरू चाहिँ निकै नै अप्ठ्यारो स्थितिमा चाहिँ पर्छन्। र जसरी आज चाहिँ अमेरिका भारतभित्र छिर्न खोजिरहेको छ, उसलाई अब त्यति धेरै मध्यपूर्वसँग पनि ध्यान छैन, युक्रेनसँगको त्यति धेरै चाहिँ सरोकार रहेन, यतातिर चाहिँ ताइवानसँग पनि त्यति धेरै सरोकारको विषय रहेन। उनीहरूको चाहिँ विषय भनेको अब के हो भने भारतभित्र चाहिँ छिर्ने र त्यसपछि गएर चाहिँ साउथ एसियालाई चाहिँ एक हिसाबले आफ्नो पकडमा लिन सक्यो भने चाहिँ त्यसपछि गएर एसियाकै राजनीतिलाई चाहिँ आफ्नो पकडमा लिन सकिन्छ भनेर भारतमाथि, भारतीय प्रधानमन्त्रीमाथि पक्कै पनि चाहिँ अमेरिकनहरू अब खनिन्छन्, त्यो कुरा करिब करिब स्पष्ट नै देखिन्छ। किन भनेर भन्नुहुन्छ भन्दा भारत र अमेरिकाको बिचमा पछिल्लो समयमा व्यापार सम्झौताहरूका बारेमा निकै नै ठुलो छलफल भयो। छलफल हुँदै गर्दाखेरिमा भारत मानेन अमेरिकाका शर्तहरू।
कि अमेरिकामा जति पनि चाहिँ डेरी प्रडक्ट्सहरू हुन्छ हैन, जति पनि दुग्ध उत्पादन हुन्छ र त्यसले चाहिँ निर्माण गरेका जति पनि चिजबिजहरू हुन्छन् त्यो भारतमा व्यापार गर्ने भनेर भन्दै गर्दाखेरिमा चाहिँ भारतीयहरू मानेनन्। किन मानेनन् भन्दा ती अमेरिकन दुग्ध प्रडक्टहरू लिएर आउँदै गर्दाखेरिमा भारतका 8 करोड किसानहरू चाहिँ आफ्नो पेसाबाट विस्थापित हुनुपर्ने रहेछ। भनेपछि भारतीयहरूको त्यो तहको विस्थापनलाई चाहिँ मान्न सकिँदैन भनेर नरेन्द्र मोदीले चाहिँ एग्रिमेन्ट गरेनन्। नगर्दै गर्दाखेरिमा चाहिँ भारत र अमेरिकाको चाहिँ जुन सम्बन्ध चिसिएको छ, अब अमेरिकाले बङ्गलादेश मार्फत हुन्छ कि पाकिस्तान मार्फत हुन्छ कि को मार्फत हुन्छ, अब भारतमा चाहिँ एक खालको चाहिँ वितण्डाको स्थिति लिएर आउँछ र सोझै भारतभित्र छिर्ने चाहिँ स्थिति चाहिँ आइरहेको र त्यसको चाहिँ कति प्रभाव हामी कहाँ पर्छ भन्ने कुराहरू तपाईँ हामीले आज सहजै अनुमान गर्न सकिने स्थिति छैन। किन भन्दा भारतमा त्यो तहको प्रभाव पार्ने र त्यसको प्रभावले नेपाल मार्फत चाहिँ चीनतिर प्रभाव पार्ने चाहिँ जुन अमेरिकन रणनीति हो त्यो रणनीतिलाई चीनले पनि चाहिँ राम्रैसँग प्रतिवाद गर्ने स्थिति आउँछ। त्यो अवस्थामा चाहिँ नेपाल कतै रणमैदान हुने त होइन भन्ने खालको परिस्थिति पनि चाहिँ सँगसँगै चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि धेरै परिस्थितिहरू चाहिँ छन्, धेरै ब्याकअप प्लानहरू छन्। ती सम्पूर्ण ब्याकअप प्लानहरूको चाहिँ आधारमा हामी चाहिँ के निष्कर्षमा चाहिँ अहिले पुगिएको छ त भन्दा यथास्थितिमा यो व्यवस्था त चल्दैन, यो व्यवस्थामा आमूल परिवर्तन र सुधार चाहिएको छ र त्यो आमूल परिवर्तन र सुधारमा काङ्ग्रेस र एमाले एउटा इँटा पनि थपेनन्। नथप्दै गर्दाखेरिमा यिनको बहिर्गमन निश्चित छ भने त्यसपछि आउने जुन सत्ता शक्ति हुन्छ त्यो सत्ता शक्तिमा चाहिँ छिमेकीहरूको प्रभाव हुन्छ कि पश्चिमाहरूको प्रभाव हुन्छ, त्यति मात्रै चाहिँ हेर्नुपर्ने कुरा हो। र अहिलेसम्मको घटनाक्रमहरूले छिमेकीको प्रभाव भन्दा नि पश्चिमाको प्रभावलाई नै कुनै न कुनै रूपमा चाहिँ सहयोग गरिरहेको स्थिति भएको कारणले गर्दाखेरि चाहिँ नेपाल छिटै स्थिरतातिर जान्छ परिस्थिति देखिँदैन।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको इन्डिया भ्रमणपछि चाहिँ प्रधानमन्त्री ओली नै निरन्तर रूपमा अगाडि जाने अथवा गठबन्धनको सरकार नै निरन्तर अगाडि जान सक्ने सम्भाव्यता छ कि त्यसपछि अनि जो जो अहिले नयाँ पात्रहरू देखिएका छन् ती पात्रहरू चाहिँ त्यहाँ सेट हुन सक्ने सम्भावना छ?
इन्डियन पर्सपेक्टिभबाट हेर्ने हो भने ओलीजीको कन्टिन्यू हुन चाहँदैन। भ्रमणमा बोलाए तापनि उसले चाहिँ काङ्ग्रेस एमालेको आजको चाहिँ जुन यो सरकार छ त्यो सरकार चाहँदैन। उसलाई स्पष्ट थाहा छ काङ्ग्रेस एमालेको यो सरकार भनेको चाहिँ विशेष गरेर चाहिँ वेस्टर्नहरूका लागि फेभरेबल सरकार हो भन्ने कुरा उसको बुझाइ छ। चिनियाहरूको पनि त्यसको बुझाइ छ। त्यसले गर्दाखेरि उनीहरू टोटल स्ट्रक्चरमा भन्दा पनि चाहिँ उनीहरू पार्टी स्ट्रक्चरबाट खेलेर चाहिँ यसलाई परिवर्तन गर्न चाहिँ खोजिरहेका हुन् र चीन र भारतको पार्टीको स्ट्रक्चरभित्रबाटै खेलेर नै यिनलाई यो सरकारलाई चाहिँ पश्चिमा फेभरको सरकारलाई चाहिँ परिवर्तन गर्ने चाहिँ उनीहरूको चाहिँ सबैभन्दा पहिलो ध्येय हुन्छ। त्यस कारण चाहिँ मलाई लाग्छ ओलीजीको चाहिँ कन्टिन्युएसन भनेको चाहिँ अत्यन्त चुनौतीपूर्ण छ, सहज छैन। तर अङ्कगणितका हिसाबले भन्ने भने त यो सरकारलाई फाल्न सक्ने स्थिति त छैन। आज त सबैले बुझेको त्यो हो नि त, फाल्न सक्ने स्थिति छैन।
हजुर हजुर।
तर परिस्थिति यस्तो भइदिन्छ कि प्रदीपजी, ओलीजी त यसभन्दा अगाडि पनि त दुई तिहाईको सरकारको नेतृत्व गरिरहनु भएको थियो नि त। संसदबाट फाल्न नसकेपछि उहाँलाई चाहिँ अदालतले फाल्नुपर्ने स्थिति लिएर आएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ परिस्थिति जता पनि जान सक्ने हुन्छ, तर ओलीजीको कन्टिन्युएसन हुन्छ यो सम्भावना चाहिँ न्यून छ।
नेपालभित्र चीनले एउटा कोणबाट खेलिरहेको छ, इन्डियाको पनि आफ्नै खालको स्वार्थ छ, पश्चिमा राष्ट्रहरूले पनि खेलिराखेका छ र खास गरी अमेरिकाको सन्दर्भ हेर्ने हो भने अमेरिका अहिले सबभन्दा बढी चाहिँ चीन केन्द्रित भएको देखिन्छ। चीन विरुद्ध नै उसले आफ्ना चाहिने रणनीतिहरू अगाडि सारेको र नेपालको सन्दर्भमा पनि निकै नै गम्भीरताका साथ अगाडि बढिरहेको छ। जो अमेरिकन परियोजना एमसीसी थियो त्यो एमसीसी ट्रम्प आइसकेपछि खारेज गरेको थियो, तर फेरि यो पछिल्लो समय फेरि त्यसलाई चाहिँ निरन्तरता दिने भनेर निर्णय गरेको छ। अमेरिकाको नेपालभित्रको रणनीति चाहना चाहिँ के हुन सक्छ, त्यसको असर कस्तो हुन्छ त यहाँभित्र?
अमेरिकाको स्पष्टै चाहना देखिसकियो त नेपालप्रति। कहाँबाट भन्दाखेरि नेपालका अरू कुनै पनि खालको विकासहरू यिनीहरूसँग चाहिँ अमेरिकालाई कुनै सरोकार नै छैन। उसलाई मात्रै के हो भन्दाखेरि विकासका नाममा आफ्नो रणनीतिक योजनाहरूलाई यहाँ लागू गर्ने हो, त्यो पनि भारत र चीनका विरुद्धमा, त्यति मात्रै स्पष्ट छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले नै सहजै अनुमान गर्न सक्छौँ नि, अर्बौँका तपाईँको विकास परियोजनाहरू अझ नेपालमा चाहिँ अलपत्रै पारेर हैन, नेपालमा चाहिँ दिँदै गरेको अनुदानहरू सबै रोकेर तपाईँको चाहिँ एमसीसी मात्रै चाहिँ कार्यान्वयन गर्नुको चाहिँ पछाडिको ध्येय के हो त्यो स्पष्टै छ। त्यो विकास होइन, त्यो रणनीतिक योजना मात्रै हो। त्यसमा त्यो रणनीतिक योजनालाई कार्यान्वयन गर्छ भनेर भनिसकेपछि उसको फोकस भनेको कहाँ हो त भन्दाखेरि नेपालको भू राजनीतिलाई प्रयोग गर्दै चीन र भारतलाई घेर्ने नै हो। उसको कन्सन्ट्रेसन त्यहाँनिर प्रष्टै देखियो। र अर्को चाहिँ महत्त्वपूर्ण एसिया किन चाहिँ महत्त्वपूर्ण भयो, भारत चीन किन महत्त्वपूर्ण भयो भनेर भन्दाखेरि पछिल्लो समयमा जुन ब्रिक्स सम्मेलन भयो नि, त्यो ब्रिक्स सम्मेलनको त ठाडो चाहिँ ट्रम्पले विरोध गरे ब्रिक्स सम्मेलनलाई चाहिँ। त्यसबाट चाहिँ जो ब्रिक्स सम्मेलनमा जान्छ त्यसलाई चाहिँ स्याङ्सन लगाइदिन्छु भन्यो, अर्थात् चाहिँ ट्यारिफ चाहिँ थपिदिन्छु भनेर भन्यो होइन। त्यो भनेको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ ब्रिक्स सम्मेलनले जबरजस्त रूपमा चाहिँ अमेरिकालाई चुनौती दिएछ र सुन्नमा आएको त्यो बाहिर डिक्लेयर त भइसकेको छैन, ब्रिक्सले आफ्नो चाहिँ पेमेन्ट सिस्टम बनाइसक्यो भने मतलब अब ब्रिक्स नेसनहरूको बिचमा चाहिँ व्यापार हुँदै गर्दाखेरिमा चाहिँ रिजर्भ करेन्सी डलरको रूपमा चाहिँ हुँदैन, डलर चाहिँदैन, सबैले आफ्नो लोकल करेन्सीमा चाहिँ व्यापार गर्न सक्ने स्थिति पुग्यो भने त्यो अवस्थामा डिडलराइजेसन्स हुन्छ। डिडलराइजेसन्स हुने बित्तिकै त अमेरिकाको चाहिँ त शक्ति त आधा कमजोर भएर जान्छ, किनभने उसको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ डलर हो हैन। डलर भने उसको हतियार हो। विश्वभर चाहिँ उसले चाहिँ रिजर्भ करेन्सीको रूपमा राखेको थियो। विश्वको चाहिँ ट्रेड नै चाहिँ डलरमा हुन्थ्यो। जब त्यो ट्रेड नै बन्द हुन्छ त्यो एउटा हतियारको रूपमा डलरले काम गर्न छोडिसकेपछि चाहिँ अमेरिका पतनको बाटोतिर जान्छ र ब्रिक्स नेसन र तपाईँको चाहिँ विशेष गरेर चाहिँ एसिया, युरो एसिया चाहिँ एकदम सशक्त भएर आउने स्थिति चाहिँ छ। हो, त्यो सशक्त हुन नदिनको लागि उसले के के गर्न पर्ने हो, के के चाहिँ वितण्डा गर्न पर्ने हो, सम्पूर्ण वितण्डा अमेरिकाले चाहिँ नेपाल मार्फत गर्छ, त्यसमा कुनै दुविधा छैन। हर खालका वितण्डाहरूले गर्छ हैन। जस्तो भनौँ न, तपाईँ सर हेर्नुभयो भने पनि चाहिँ टिबेटियन शरणार्थीको सङ्ख्या बढाउने स्थिति छ नेपालमा।
हजुर हजुर।
अन्त्यतिर बसोबास गरेका टिबेटियन शरणार्थीलाई नेपाल लिएर आउने स्थिति छ, किनभने आज त फेभरेबल गभर्मेन्ट छ नि त। भनेपछि रोहिङ्गाहरू चाहिँ आइरहेका छन्, ठुलो सङ्ख्यामा रोहिङ्गाहरू प्रवेश गरिरहेका छन् र चाहिँ उनी एउटा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ नेपालमा हुँदैछन्। भनेपछि नेपालमै रोहिङ्गा लगायत टिबेटन शरणार्थीहरू लगायतका चाहिँ माइग्रेन्टहरूबाट नै, चाहे फोर्स माइग्रेसन्स होस् जेसुकै होस्, त्यसबाट नै चाहिँ चीनप्रति चाहिँ यहाँबाट गतिविधिहरू हुन थाल्यो भने त्यो अवस्थामा चाहिँ चीन र भारत चुप लाएर बस्ने अवस्था छैन नि त। अनि त्यो एउटा चाहिँ द्वन्द्वात्मक स्थितिमा लिएर जाने र त्यो द्वन्द्वमा चाहिँ अमेरिकाले चाहिँ थप टिबेट जुन उसको रणनीति हो हैन, त्यसलाई चाहिँ गर्ने र भारतमा चाहिँ जसरी ऊ खेलिरहेको छ, त्यहाँका विपक्षीहरू, त्यहाँका एनजिओ मार्फत, त्यहाँका चाहिँ अर्बन नक्सलहरू मार्फत चाहिँ जसरी खेलिरहेको छ, त्यो खेल्ने क्रम पनि चाहिँ राखेर एकसाथ भारत र चीनलाई चाहिँ डिस्टेबलाइज गर्नेतिर चाहिँ जुन अमेरिकी रणनीति हो, त्यो डिस्टेबलाइज गर्ने रणनीतिमा चाहिँ नेपाल सबैभन्दा उपयुक्त भूमि हो। त्यो भएर अमेरिकाको आज पहिलो प्राथमिकतामा एसिया पोलिसीमा चाहिँ पहिलो प्राथमिकतामा नेपाल छ। नेपाल मार्फत नै एसियालाई ह्यान्डल गर्न सकिन्छ। यदि नेपाल जसले चाहिँ आफ्नो अनुकूलतामा चाहिँ लिएर हिँड्न सक्छ उसले एसिया कब्जा गर्छ भन्ने खालको भाष्य पनि निर्माण हुँदै गइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिकाले नेपाल मार्फत चाहिँ धेरै नै खालका चाहिँ वितण्डाहरू गर्ने स्थिति चाहिँ भोलिका दिनमा चाहिँ आउँछन् नै। किन भन्दाखेरि ब्रिक्स नेसनले प्रतिवाद गर्यो, चीन, भारत, ब्राजिलदेखि साउथ अफ्रिकासम्म चाहिँ प्रतिवाद गरिरहेको अवस्थामा चाहिँ अमेरिका र थप लोनले चाहिँ कमजोर भएर गइरहेको अवस्थामा र उसको आर्थिक स्थिति चाहिँ कमजोर भएर गइरहेको अवस्थामा र अमेरिका चाहिँ आफैमा पनि के हो त भन्दाखेरि चाहिँ ग्रेट चाहिँ तपाईँको चाहिँ यो इकोनोमिक क्राइसिसतिर चाहिँ जान लागिरहेको परिस्थितिमा चाहिँ उसले आफ्ना जति पनि हटस्पोट्सहरू छन् त्यो हटस्पोट्सहरूमा चाहिँ निकै नै ठुलो चाहिँ एक्टिभिटिजहरू चाहिँ अब चलाउँछ। त्यो चाहिँ कहिले चलाउँछ भन्ने कुराहरूमा जुन दिन चाहिँ आफ्नो फेभरेबलको सरकार यहाँ हुँदैन त्यसपछि झन् बेसी पनि हुनसक्छ, अथवा फेभरेबल सरकारको भएको बेलामा चाहिँ उसले सम्पूर्ण ती एग्रिमेन्टहरू गराउने र त्यसपछि गएर चाहिँ आफ्नो उपस्थिति सहितको चाहिँ त्यो एक्टिभिटिजहरू हुने सम्भावना चाहिँ निकै नै बढेर गइरहेको स्थिति छ। यो एमसिसीप्रति चाहिँ उसको चाहिँ जुन जोडबल हो, यो एमसिसीप्रतिको जोडबल भनेको चाहिँ यो एउटा विकास योजनाभन्दा पनि यो एउटा राजनीतिक योजनाको रूपमा चाहिँ आइदियो, त्यसरी स्थापित हुँदैछ।
हजुर हजुर।
त्यो भएर सम्पूर्ण विकास योजनाहरूलाई खारेज गरेर एमसिसीलाई मात्र कन्टिन्यू गर्ने भनेको अर्थ के हो त भन्दाखेरि चीन र भारतको चाहिँ उनीहरूको राष्ट्रिय सुरक्षा चाहिँ नेपाल मामलाबाट चाहिँ विशेष गरेर पश्चिमाहरूको कारणले चाहिँ खतरा उत्पन्न हुने स्थिति भएकोले चाहिँ यो नेपाललाई लिएर तपाईँका विश्वका महाशक्ति राष्ट्रहरूको बिचमा, क्षेत्रीय शक्तिका बिचमा चाहिँ एक खालको चाहिँ ठुलै अन्तर्द्वन्द्व हुने स्थिति चाहिँ निर्माण भएको पक्कै पनि देखिन्छ।
विश्व राजनीतिमा अमेरिकाको जो रणनीति, वितण्डा मचाउने जो रणनीति छ, अब नेपाल र दक्षिण एसियामा पनि यो अशान्त द्वन्द्वबाट हटाउने हो भने खास गरी चीन, इन्डिया र रुस एक ठाउँमा उभिनुपर्छ र त्यो उभिँदै पनि छ अहिलेको परिस्थिति सन्दर्भमा तपाईँले भन्नुभएको छ। भनेको यो चीन, रुस र भारत एक ठाउँमा उभियो भने नेपालभित्र कस्तो खालको परिवर्तन हुन्छ, कस्तो खालको सिस्टम आउँछ अथवा के हुन्छ?
हैन, चीन रुस भारत एक ठाउँमा आयो भने पहिलो कुराको यहाँको परिवर्तन भनेको चाहिँ चीन रुस भारतले नेपालमा मौलिकतावादी चाहिँ जुन पहिचान हो त्यसलाई प्रवर्धन गर्छन् र कम्तीमा पनि नेपालको राजनीति जति पनि चाहिँ साह्रै तल झरेर त नभनौँ, जति पनि इन्फ्लुएन्सियल पात्रहरूबाट, पश्चिमा इन्फ्लुएन्सियल पात्रहरूबाट चाहिँ गरिएको थियो त्यसबाट नेपालले मुक्ति पाउँछ र कम्तीमा पनि नेपाल नेपालीका लागि, नेपालको चाहिँ संस्कृतिका लागि, नेपालको पहिचानका लागि काम गर्ने चाहिँ राजनीतिको परिस्थिति निर्माण हुन्छ। त्यो परिस्थिति निर्माण हुने क्रममा भोलि राज संस्थाको पुनर्स्थापना पनि हुन सक्छ, किनभने त्यो त सेन्ट्रल अथोरिटी हो नि त नेपालको। आज नेपालमा सेन्ट्रल अथोरिटी नहुँदै गर्दाखेरि जुन खालको चाहिँ कियोसको स्थिति निर्माण भएको छ त्यसलाई पनि त छिमेकीहरूले राम्रोसँग हेरेका छन्, हैन। र रुसले पनि चाहिँ नेपालमा आफ्नो इन्ट्रेस्ट चाहिँ गणेश तिमिल्सिना रुसको भिजिट गर्न जाँदै गर्दाखेरि 14वटा बुँदा चाहिँ पठाएर चाहिँ नेपाललाई सहयोग गर्छु त भनि नै रहेको थियो नि त। त्यसले गर्दाखेरि चाहिँ नेपालको एउटा विकास प्रक्रियाका हिसाबले, त्यसपछि र नेपालको आफ्नो पहिचानका हिसाबले र नेपालको आफ्नो चाहिँ जुन मौलिक आत्मा हो त्यो मौलिक आत्मालाई परिवर्तन गर्ने चाहिँ क्रम सुरु हुन्छ यदि ब्रिक्स नेसनले चाहिँ नेपाललाई चाहिँ त्यो अनुकूलतातिर लिएर जानको लागि सहयोग गरेको अवस्थामा। होइन भने त फेरि यस्तै खालको चाहिँ परिणाम नदिने चाहिँ व्यवस्था, परिणाम नदिने नेतृत्व, अनि त्यसबाट चाहिँ आम नेपालीहरू शासित हुने परिस्थिति चाहिँ निर्माण हुने हो। तर परिस्थिति चाहिँ अब फरक हुँदै गइरहेको छ। त्यसमा चाहिँ ब्रिक्स नेसन्सहरू नेपाल मामलामा विशेष गरेर पनि हाम्रा दुईवटा छिमेकी र रसिया नेपालको एउटा साँच्चै भन्दाखेरि कल्चरल नेसनलिजमको भ्यालु सिस्टमबाट चाहिँ अगाडि लिएर जान्छन् र आजको चाहिँ जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टममा चाहिँ पूर्ण रूपमा चाहिँ परिवर्तन हुने स्थिति आउँछ। अब यसले कति समय लिन्छ भन्ने कुराहरूको चाहिँ समयको अहिले केटा नगरौँ, लाग्ला एक दशक पनि लाग्न सक्ला, हैन, त्योभन्दा बेसी पनि लाग्न सक्ला। तर परिवर्तन सुरु कति बेलादेखि हुन्छ भन्दाखेरि चाहिँ सन् 2030 पछि अबको 5 वर्ष र परिवर्तन सुरु हुन्छ। 5 वर्षमा चाहिँ पश्चिमाहरू विशेष गरेर अमेरिका निकै नै कमजोर भइसकेको स्थिति हुनेछ र त्यो अवस्थामा चाहिँ क्षेत्रीय शक्तिहरू भारत, चीन लगायतको चाहिँ तपाईँको चाहिँ युरेसियाको चाहिँ एउटा सामरिक शक्ति रुस, यिनीहरूले चाहिँ नेपाल मामलालाई चाहिँ बढी सिरियसली चाहिँ लिन्छन् र नेपाललाई चाहिँ आफ्नो एउटा मौलिक बाटोमा चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ त्यति नै प्रबल भएर आउँछ। त्यसकारण चाहिँ एउटा कुरा चाहिँ के कुरामा आश्वस्त हुँ भनेर भन्दाखेरि चाहिँ हामीले निराशाको कुरा मात्रै होइन कि हामी के कुरामा आश्वस्त हुनुपर्छ भनेर भन्दाखेरि नेपालको यो जुन पुरानो इतिहास छ, 4000 वर्षको जुन लिखित इतिहास छ, यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ चीन र भारतले चाहिँ नेपालमा चाहिँ हस्तक्षेप गर्नुभन्दा पनि चाहिँ अब समन्वयकारीको भूमिका निर्वाह गर्ने हो र त्यो समन्वयकारी भूमिका निर्वाह गर्नको लागि चाहिँ उनीहरू आउँछन्। किन भन्दाखेरि उनीहरू चाहिँ त्यो रुटसँग चाहिँ अहिले बडो चाहिँ नेपालप्रतिको चाहिँ उनीहरूको लगाव हो। जस्तो भनौँ न, नेपाल वैदिक सनातनको रुट हो। वैदिक सनातनको रुटलाई भारतले पनि सम्मान गर्छ, त्यसलाई चीनले पनि सम्मान गर्छ। यी दुईटा देशको बन्दुक चाहिँ नेपालतिर तेर्सिँदैन। एउटाले चाहिँ बन्दुक तेर्सायो भने कतै चाहिँ यो बुद्धिज्मतिर तेर्सिएको बन्दुक त होइन भन्ने हुन्छ, त्यो आरोप लाग्छ, त्यो आरोपबाट चाहिँ ऊ मुक्त हुन सक्दैन, त्यसले गर्दा उसले पनि बन्दुक चलाउन सक्दैन भने अर्कोले चाहिँ बन्दुक तेर्स्याउँदै गर्दाखेरि कहीँ पशुपतिनाथ मुक्तिनाथतिर त बन्दुक तेर्सिएको छैन। हेर्नुहोस्, यो कल्चरल कडी कुनै पनि राष्ट्र भनेको चाहिँ सांस्कृतिक जगमा अडिएको हुन्छ। त्यसकारण नेपालको त्यो जुन सांस्कृतिक जगलाई पश्चिमाहरूको चाहिँ यो भ्यालु सिस्टमले जसरी झरैदेखि उखाल्न खोजिरहेको थियो त्यो उखाल्न सकेन।
नसकिसकेको परिस्थितिमा त्यसलाई रिभिजिट गरेर अगाडि लिएर आउनलाई यदि हाम्रा चाहिँ छिमेकीहरूले चाहिँ एक ठाउँमा बसेर गऱ्यो भने चाहिँ नेपालको चाहिँ अत्यन्त सुखद भविष्य चाहिँ देखिन्छ। तर यो व्यवस्था रहँदैन, यो भ्यालु सिस्टम रहँदैन। र त्यति मात्रै होइन, नेपालको आफ्नो मौलिक भ्यालु सिस्टम के हो, त्यो मौलिक भ्यालु सिस्टमतिर चाहिँ नेपाल जान्छ। तर एउटा कमन के हो भन्दाखेरि ग्लोबलले चाहिँ एउटा अर्डर निर्माण गर्ने चाहिँ हकमा चाहिँ त्यो अर्डर कस्तो खालको हुन्छ, त्यो अर्डरलाई चाहिँ नेपालले एडप्ट गर्नुपर्ने हुन्छ। भोलि ब्रिक्स नेसनले एउटा अर्डर बनाउँछ, ग्लोबल अर्डर यस्तो हुने भनेर, मल्टिपोलारिटीको अर्डर नै हो। त्यो मल्टिपोलारिटीको अर्डरमा चाहिँ केही सर्टेन चाहिँ विषयहरू, मुद्दाहरू त्यहाँ राखिएको हुन्छन्, ती मुद्दा त बोक्नुपर्ने हुन्छ नि त। त्यो मुद्दा नेपालको पक्षमा हुन्छ कि हुँदैन, नेपालको पक्षमा चाहिँ हुने मुद्दाहरू धेरै हुन्छन्। किन भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ 31 पेजको चाहिँ जुन ब्रिक्स नेसनले चाहिँ जुन घोषणापत्र निर्माण गरेको छ, त्यसमा सबैभन्दा बेसी जोड भनेको चाहिँ संस्कृतिमा दिएको छ कि आफ्नो राष्ट्रको संस्कृतिलाई जोगाउँदै विकासमा अगाडि जाने भनेर भनिसकेपछि चाहिँ हामीले हाम्रो राष्ट्रको चाहिँ संस्कृति सहितको चाहिँ विकासमा अगाडि जान पायौँ भने त हामीले खोजेको त त्यही नै हो नि त।
हजुर हजुर, भनेको ती शक्ति राष्ट्रहरूले पनि नेपालको आफ्नो मौलिक पहिचान के हो, मौलिक राजनीतिक जग के हो, त्यो उसले खोज्छ त्यहाँभित्र र त्यसपछि यहाँभित्र एउटा परिस्थिति निर्माण हुन्छ।
हुन्छ, उनीहरू पक्कै पनि खोज्छन् नि, किन नेपालको मौलिक जगलाई चाहिँ मास्न चाहिँ मलाई लाग्छ उनीहरूले सक्दैनन्। जस्तो भनौँ न, अहिले नेपालको मौलिक जग भनेको के हो? शैव शाक्त सभ्यता हो एउटा, अनार्यको सभ्यता हो अर्को, होइन, मुन्धुमको किराँतको सभ्यता हो, होइन, त्यसपछि गएर त्यहाँबाट हाम्रो तराईको हिन्दू सभ्यता हो। अब यो सम्मिश्रणबाट जाने हो कि इन्डियनहरू चाहन्छ नि सकेसम्म चाहिँ त्यही हिन्दुइजमतिर जाम भन्ने चाहिँ उनीहरूको चाहना हुन सक्ला, तर नेपाल त्यो हिन्दुइजम मात्रै होइन, नेपाल त्योभन्दा पनि चाहिँ अझ विशिष्टीकृत चाहिँ सांस्कृतिक र सभ्यताका हिसाबले चाहिँ मौलिकपनको चाहिँ राष्ट्र हो। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ अब नेपालका चाहिँ एकाडेमियादेखि लिएर नेपालका चाहिँ बुद्धिजीवीहरूले त्यो कुराहरू उठाउनु पर्ने छ भने अर्को के हो त भन्दाखेरि चाहिँ ताओइजमको चाहिँ चिन, ताओइजम चाहिँ नेपालमा लाद्नुपर्छ भनेर ऊ आउँदैन। नेपालको मौलिक संस्कृति जुन छ, मौलिक संस्कृतिलाई नै उसले टेवा पुर्याउने हो, जसले गर्दाखेरि चाहिँ उसलाई पनि चाहिँ त्यो ज्ञान प्रणालीले चाहिँ फाइदा दिन सक्छ। त्यो भएकोले चाहिँ अल्टिमेटली हिजोभन्दा त परिस्थिति फरक छ, तर भोलि चाहिँ अझ सकारात्मक चाहिँ परिस्थिति र परिणामहरू आउँछन् भन्ने कुराहरूमा चाहिँ आश्वस्त हुने चाहिँ प्रशस्त ठाउँ छ। किनभने विश्वमा धेरै नै बदलाव आइसकेको छ, अमेरिका धेरै नै कमजोर भइसकेको छ, अमेरिका युरोप चाहिँ फुटको सङ्घारमा छ, अमेरिका चाहिँ आफै पनि चाहिँ तपाईँको चाहिँ ग्लोबल डिप स्टेटबाट घेरिरहेको छ र अमेरिकाको ग्लोबल डिप स्टेट आज युरोपमा आएर विशेष गरेर चाहिँ तपाईँको चाहिँ चाटम हाउसमा आएर बेलायतमा आएर चाहिँ उसले अपरेट गरिरहेको स्थिति छ। भनेपछि चाहिँ त्यो खालको त्यो तहको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको आएको छ भने नेपालमा पनि आउँछ। र त्यति मात्रै होइन, आजको भ्यालु सिस्टम भनेको 500 वर्षको मात्रै भ्यालु सिस्टम हो र 500 वर्ष अगाडि नै कन्जर्भेटिभहरूले त्यति बेला नै यो भ्यालु सिस्टममा प्रतिवाद गरेको थियो कि कन्जर्भेटिभहरूको उदय हुन्छ र तिम्रो भ्यालु सिस्टम चाहिँ सकिँदै जान्छ। 500 वर्ष भनिएको कुरा हो र आज आएर त्यो कुरा चाहिँ प्रमाणित भइरहेको छ। जेसुकै भए नि डोनाल्ड ट्रम्प पनि कल्चरल नेसनलिस्ट नै हो, ऊ कन्जर्भेटिभ नै हो, ऊ मौलिकतावादी नै हो। भनेपछि अफ्रिकामा पनि मौलिकतावादी, त्यो एउटा चाहिँ बुर्किना फासोको चाहिँ तपाईँको इब्राहिम ट्राउरे होइन, आज कसरी प्रतिवाद गरिरहेछ पश्चिमी जगतलाई कि तिम्रो एक रुपियाँ पनि चाहिँदैन मलाई, हामी आफै सक्षम छौँ आफ्नो देश बनाउनको लागि भनेर एउटा 37 वर्षको चाहिँ सेनाको चाहिँ जर्नेल अब त राष्ट्रपति भएर चाहिँ बुर्किना फासोलाई चाहिँ एउटा ग्लोबको चाहिँ सिनारीमा चाहिँ लिएर आएको छ र चाहिँ हामी गर्न सक्छौँ भनेर प्रतिवाद भइरहेको छ। भनेपछि अफ्रिकाबाट प्रतिवाद भएको छ, ल्याटिन अमेरिकाबाट प्रतिवाद भएको छ, एसियाबाट प्रतिवाद भएको छ। भनेपछि चाहिँ अब अमेरिकनहरू थेक्न सक्दैनन् भन्ने कुराको चाहिँ हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि अब उनीहरू चाहिँ कमजोर हुँदै जाँदै स्थितिमा चाहिँ यो एउटा जुन ट्रान्जिसन हो नि, सङ्क्रमण हो नि, यो सङ्क्रमणमा चाहिँ उनले धेरै खालका वितण्डाहरू धेरै ठाउँमा मचाउँछन्। त्यो वितण्डा मचाउने क्रममा चाहिँ केही समय हामीले पनि दुःख पाउन सकिएला। अन्ततोगत्वा नेपालको भविष्य भनेको चाहिँ अत्यन्त राम्रो छ, सुनिश्चित छ, सुरक्षित छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।